संसद, संविधान र दलहरू, यतिबेला मुलुकको सम्पूर्ण राजनीति यही तीन चीजमा अडिएको छ। जनताका मुद्दामाथि बहस, छलफल र फैसला गर्ने अन्तिम थलो संसद नै हो। जनताको विकासका आकांक्षा यही मुखरित हुन्छन्। शासन प्रणालीका सही र गलत यही छलफल हुन्छन्। त्यसैले संसदसँग प्रत्येक मुद्दामा न्याय दिन सक्ने क्षमता र फैसला गर्ने अन्तिम शक्ति रहेको छ। तर अहिले यही संसद अवरोधको शिकार बनेको छ। कारण संसदमा दर्ता भएको संविधान संशोधन विधेयक। असन्तुष्ट मधेस केन्द्रित दलको माग पूरा गर्न दर्ता गराइएको संविधान संशोधनका प्रस्तावका कारण असन्तुष्ट विपक्षी दलहरूले संसद अवरोध गरिरहेका छन्, जसले गर्दा मुलुकका महत्त्वपूर्ण विषय संसदमा टेबुल हुन सकेका छैनन्। दलहरूबीच सहमति नहुँदा र सहकार्यका साथ अघि बढ्ने दृढ सङ्कल्प नभएका कारण संसद अवरोधको शिकार बनिरहेको छ। मङ्सिर 14 यता छैटौं पटक अवरुद्ध भइसकेको संसद खुलाउन भएका विभिन्न पहलहरू बेकार बने। पुस 4 गते बिहान दलहरूलाई सहमतिमा ल्याउन सभामुख ओन्सरी घरती मगरले चाल्नु भएको कदम पनि विफल भयो। तर दलहरूले बिहिबार बस्ने बैठकमा कुनै अवरोध नहुने सभामुख घरतीको ठूलो आशा रहेको छ।
स्थानीय निर्वाचन गर्न देशलाई चाहिँ अत्यावश्यक कुरा हो र यो कुरामा हामी सहमत छौँ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा नै तीन शीर्ष नेताले नै उहाँहरूले सहमति जनाउनुभयो र संविधान संशोधनको विषयमा पनि उहाँहरूले चाहिँ छलफल गरेर अगाडि बढ्ने जे कुरा उहाँहरूले त्यहाँ जाहेर गर्नुभयो, यसको निष्कर्षमा, छलफलको निष्कर्षमा एकदमै सकारात्मक रूपले उहाँहरू चाहिँ अन्तिमसम्म आउनुभएको छ।
सभामुखलाई दलका नेताहरूले दिएको प्रतिबद्धता अहिलेसम्म पूरा भएको छैन। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी बीच सोमबार यता कुनै पनि बैठक बसेको छैन। कसको रस्सी बलियो भन्नेमा लागेका दलहरू बीचको संवाद र छलफल नहुँदा बिहिबार बस्ने बैठक पनि पुनः स्थगित हुने देखिएको छ। आफूलाई संसदीय व्यवस्थाका पक्षधर ठान्ने सरकारले संसदको सामान्य अभ्यासमा जस्तै देशको स्वाधीनतासँग गाँसिएको विषयमा जिम्मेवार बन्ने उपदेश दिएर प्रतिपक्षलाई संशोधनको मुद्दामा चुनौती दिँदै जुवामा प्रेरित गर्नु कदापि उचित हुँदैन। राजनीतिलाई जुवाको खाल बनाएर यसमा एक अर्कालाई चुनौती दिनुभन्दा पनि मुलुकमा देखिएको अन्यलता हटाउन जरुरी रहेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।